तयारी चाहिँ एकदमै भनौँ गरिरहेका छौँ सकिन्जेल। र त्यसमा के भने हाम्रो यहाँबाट लगभग 7-9 जना जस्तो नानीहरू पार्टिसिपेट गर्दैछ। त्यसरी नै भनौँ हाम्रो डिस्का अल ओभर डिस्काबाट चाहिँ हाम्रो 29 जना नानीहरू पार्टिसिपेट गर्दैछ योपालि लस भेगास ओपन युएस ओपनमा। भनौँ आफ्नो आफ्नो डोजोमा आफ्नो आफ्नो हिसाबले आफ्नै एउटा उयो गरेर हामी हाम्रो कोअर्डिनेसन भएको हिसाबले सबैले वर्कआउट राम्रै गरिरहेछ। सके अब त्यो नानीहरूको के भने हाम्रो सेन्सेहरूको मात्रै ठुलो उयो हुँदैन, नानीहरूले पनि कतिको गर्छ भन्ने त्यसमा हुन्छ। र हामीले सोचे अनुसार हामीले गरे अनुसार चाहिँ हामीले तयारी राम्रै गरिरहेका छौँ। यो डिस्का हाम्रो इस्टाब्लिस भएको त 2016बाट हो। 16बाट जर्जियाबाट हामीले स्टार्ट गऱ्यौँ। त्यसरी नै ओहायोतिर आयो, त्यसै गर्दा अरू अरू स्टेटमा गयो। डिस्कामा अहिले हाम्रो अल ओभर गर्दाखेरि भनेको लगभग त्यस्तै 300देखि एबभ नै छ हाम्रो भनौँ। पेन्सिल्भेनियामा तिनवटा छ, पिट्सबर्ग पनि गर्दा हजुर। अरू भर्मन भयो, कोलम्बस भयो, त्यहाँदेखि एक्रोन, जर्जिया। यो पालि कुन कतिवटा डोजोबाट चाहिँ प्यारेन्ट्सहरूको कारण अब अथवा स्टुडेन्ट्सको कारणले गर्दा नानीहरूको स्कुलले गर्दाखेरि कतिवटा स्टेटमा आफ्नो आफ्नो स्कुलको उयो हुँदो रहेछ, त्यसले गर्दा त्यो छुट्टी नभएकोले गर्दा भ्याकेसन नभएकोले गर्दा उहाँहरू नानीहरू जानु सकेको छैन। र लगभग हाम्रो पेन्सिल्भेनियाबाट हामी कार्यालय हाम्रो र पिट्सबर्गबाट म्याक्सिमम् हाम्रो नानीहरू छ। हाम्रो जम्मा जम्मी रेजिस्ट्रेसन अहिलेसम्म लगभग रेजिस्ट्रेसन भएको हामीले यो गर्दाखेरि 29 जना नानीहरू छ। हाम्रो योपालि म्याक्सिमम् एडभान्स डिभिजनमै छ, एडभान्समा छ र त्यहाँदेखि मुनि भनेको कम्ती नै छ हाम्रो होइन। भनौँ इन्टरमिडिएट र बिगिनर्सहरू भनेको अलिकति नोभिसहरू कम्ती छ। योपालि म्याक्सिमम् एडभान्स। अनि 3 जना हाम्रो नानीहरू कार्यालयबाट उनीहरू चाहिँ इलिटमा खेल्दैछ योपालि र यो फर्स्ट उहाँहरूको नानीहरूको इलिटमा एउटा फर्स्ट ट्रायल हुँदैछ। इलिट भनेको चाहिँ यो चाहिँ उनीहरू लगभग अब नेसनल टिमको लागि तयार मेयर भइरहेछ। अब उहाँहरूले मेडल, गोल्ड मेडल, सिल्भर ल्यायो भने त्यसको एउटा ठुलो चान्सेस युएस टिमको चान्सेस छ। त्यो चाहिँ योपालि हामी त्यहाँ गर्दैछ। त्यहाँदेखि नेक्स्ट उयसमा बढ्नु सक्छ हाम्रो इलिटमा खेल्ने नेसनल युएस नेसनल हुँदैछ यो टेक्सासमा, त्यसमा चाहिँ बढ्नु सक्छ। म्याक्सिमम् उहाँ नानीहरूको एज भनेको हाइएस्ट भनेको त्यस्तै 17देखि मुनिकै छ। युएस ओपन खेल्न थालेको त हामीले लगभग 5 वर्ष जस्तो भइसक्यो। युएस ओपनमा हाइएस्ट हाम्रो गोल्डहरू धेरै ल्याएको छ नानीहरूले र सिल्भर पनि धेरै ल्याएको छ। र एउटा क्राइटेरिया भन्छ, जस्तै बिगिनरले गोल्ड मेडल ल्यायो भने त्यो नेक्स्ट टाइम पार्टिसिपेट गर्दाखेरि उनीहरू त्यहाँदेखि इन्टरमिडिएटमा जानुपर्छ। त्यहाँदेखि इन्टरमिडिएटमा गोल्ड ल्यायो भने त्यहाँदेखि हामी फेरि उता एडभान्समा पुऱ्याउँछौँ, त्यहाँबाट फेरि गोल्ड ल्यायो भने मात्रै हामी पुऱ्याउँछौँ। त्यसले गर्दाखेरि अहिले जति पनि उयसमा आइरहेको छ एडभान्समा, एडभान्स र इलिटमा, अब इलिटको त्यो तिनजना नानीहरू हाम्रो कार्यालयबाट जस्तै वर्णन होइन, के अरे विन्स र एन्जिला तिनजना हो, दुईजना फिमेल एकजना मेल छ। उनीहरू सानैदेखि नै यहीँबाटै स्टार्ट गरेर गएको छ। अनि उनीहरू एकदमै अहिलेसम्म उनीहरूले जहीँ गए पनि उनीहरूले एकदम गोल्ड मेडल ल्याएको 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 कारणले गर्दाखेरि चाहिँ योपालि चाहिँ हाम्रो सेन्सेई निम हुनुहुन्छ होइन, उहाँलाई त्यहाँ ट्रेनिङ गराउने र सेन्सेई उहाँले राम्रोसँगले एउटा गाइडेन्स दिएर मजाले यो गरेर त्यो नानीहरू तिनजना चाहिँ हामीलाई एकदमै सबै हाम्रो डिस्काको सबैलाई एउटा हाम्रो उज्यालो भोलिको दिन अब आउने दिनमा त्यो नानीहरूको एउटा ठुलो उयो छ र त्यसको पछि पछि पनि आइरहेको छ। उनीहरूले चाहिँ धेरैवटा गोल्डहरू एडभान्समा ल्याएर त्यो भएर चाहिँ योपालि पहिला नै जानुपर्ने हो, तर र पनि अझै पनि यो कन्फिडेन्ट अझै मोर उयो कन्फिडेन्ट बनाऊ भन्ने हिसाबले चाहिँ हाम्रो सेन्सेई निम अथवा हामी सबै मेन टार्गेट हाम्रो टिम युएसमा चाहिँ हाम्रो नानीहरू एकजना, दुईजना, तिनजना जति हुन्छ हामीले चाहिँ टिम युएसएमा चाहिँ हामी पुऱ्याउने हाम्रो एउटा टिम युएसएमा सेलेक्ट हुनु भनेको जस्तै उनीहरूको पनि एउटा गोल्ड सिल्भर ल्याउनेहरूले टिममा युएसमा पाउँछ। हजुर, जस्तै इन्टरनेसनल वर्ल्ड च्याम्पियनहरू भयो, पान अमेरिकन च्याम्पियनहरू भयो, इन्टरनेसनल च्याम्पियनहरू, त्यो युएसकै रिप्रेजेन्ट गरेर, युएस देशकै एउटा रिप्रेजेन्ट गरेर उहाँहरू जान्छ।
अब यसपालि मेरो सेकेन्ड टाइम हुन्छ युएस ओपन जाने लस भेगासमा। अनि I'm very excited, but I'm also very nervous. My goal this time is to get gold and then go elite next year in nationals. I have to work very hard. I have to have a lot of consistency, and I just have to focus.
Mixed feelings भइरहेको छ। अब कस्तो हुन्छ, गाह्रो हुन्छ हुँदैन, म थाहा भएको छैन, फर्स्ट टाइम मात्रै गएको। अनि या।
I had to focus a lot and practice a lot.
So what is your goal?
Gold medal.
Like it feels good, but like kind of nerve wracking. And yeah,
So what is your goal?
to get gold medal.
Oh, I'm very excited to go right now. Very excited to see other athletes from out of the country and yeah, आफ्नै एथलिट्सहरू पनि उनीहरूसँग कम्पिट गर्नुलाई धेरै एक्साइटेड छु म हेर्नुको लागि।
तपाईँहरूले कस्तो छ, तपाईँहरूको आफ्नो खेलाडीको चाहिँ कतिको राम्रो छ, स्ट्रेन्थ के छ, कतिको राम्रो खेल्छ भन्ने होप छ तपाईँको?
सबैजना चाहिँ एउटै लेभलमा खेल्दैन, so there is different levels of competitions. So त्यही भएर त्यतिखेर चाहिँ सो एभ्री के भन्छ खेलाडीहरूको चाहिँ फाल्टै फाल्टै लेभल छ। So on their own level they are pretty good.
यहाँ मैले अहिले कुरा गर्दाखेरि खेलाडीहरूको पनि एउटा उत्साह पाएँ, हामी नेसनल टिममा पर्छौँ, गोल्ड ल्याउँछौँ भनेर होइन।
हजुर हजुर
युएस ओपन आफैमा निकै ठुलो होइन, विश्वकै ऱ्याङ्किङमा पर्ने टुर्नामेन्ट हो, त्यहाँ खेलाडी जाँदैछन्, अघिल्लोपट्टि पनि जितेको भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
तपाईँ लामो समयदेखि चाहिँ करातेमा हुनुहुन्छ, तपाईँले नेसनल टिमबाट खेल्न पाउनु भएन। अहिले तपाईँकोले सिकाइरहेको खेलाडीहरूले चाहिँ नेसनल टिमबाट खेल्दै गर्दा एज अ कोच कसरी सोचिरहनु भयो?
अब हाम्रो चाहिँ के थियो भने हामी एउटा रेफ्युजी क्याम्पमा हुँदाखेरि त्यतिखेर हाम्रो जुन अपर्च्युनिटी हामीले अब नागरिक थिएन होइन, नागरिक बिन हुँदाखेरि हामीले त्यहाँ नेसनल गेममा खेल्नु पाउनु थियो भने सायद त्यो बेलाको जोस, त्यो बेलाको जागरमा सायद हामी केही नेसनल टिममा हुनु सक्ने थियौँ होला, एउटा ड्रिम थियो, तर सपना थियो, तर अब त्यो हुनु सकेन किनभने कि हाम्रो नेसनालिटी थिएन होइन, हामी एउटा यसो रेफ्युजी थियौँ। अनि हामीले नेसनल कतिवटा गेममा त हामी नेसनल के अरे त्यो सेलेक्सनको गेमहरू हुन्थ्यो, तर त्यसमा मैले एकखेप होला म बिर्तामोडको एउटा यो नेसनल उयसकोमा भिड्नु चाहिँ भिडेँ, तर त्यो अब म हुन्छु, म त्यो सेलेक्सन हुन्छु भन्ने मलाई थिएन, तर अब त्यत्तिकै भिडेर चाहिँ एकखेप हेरेको थियौँ र गर्नु पनि सक्ने थिएछौँ। अब त्यसको पछाडि त हामीलाई त्यो सेलेक्सनमा बस्नु पनि दिएन, किनभने हामीलाई थाहा भयो फल्ना ए भुटनिस रेफ्युजी रहेछ भनेर। त्यो भएपछि हामीले अब त्यो मौका पायौँ र अहिले चाहिँ यो ठाउँमा जुन ठाउँ एउटा अपर्च्युनिटी पाउने ठाउँ भन्ने एउटा सबैले भनिरहेको छ, त्यसले गर्दाखेरि अहिले यो नानीहरू भाग्यमानी हो होइन, उहाँहरूको अब राइट छ, उहाँहरूले जति गर्नु सके। अब हामी पनि अलिकति उमेरमा आउनु थियो, एउटा टाइममा आउनु थियो भने सायद हामीले पनि गर्नु सक्थ्यौँ होला, तर अब हामी त त्यतिकै उमेर पनि काट्दै गयो होइन। अब त्यो भन्नु पनि फेरि अप्ठ्यारै छ होइन, उमेर गयो भने कति अब उयो छँदैछ टाइममा। के छ भने नानीहरूको मौका छ। अन्त जुन त्यो हाम्रो इच्छा एउटा आकाङ्क्षा थियो होइन, हामी यस्तो हुनु गर्नु पाए, यहाँ नेसनल एउटा टिममा हुनु पाए भन्ने एउटा आकाङ्क्षा थियो, त्यो कुरो चाहिँ हाम्रो ड्रिम जुन आकाङ्क्षा चाहिँ हाम्रो यो नानीहरूले गरिदिन्छ, गरोस् भन्ने एउटा हाम्रो सपना पनि छ। अनि त्यो सपना नै हाम्रो लागि त्यो मै नै पुगेको अथवा हामी जति पनि पुरानो सेन्सरहरू छ हामी नै पुगेको भनेर हामी त्यसलाई चाहिँ हामी लिनेछौँ त्यसरी।
हस्, thank you.
हस्, thank you.
Down. Good. Back here again. Same height. Ready. Again. Yeah. Just act like you're sprinting forward. Ready. Press. No kick. No. Hey. Now the kick. Ready? Hey. Again, one more time. Complete. This also is strike. It's not just you got. I don't think.